मेरो युट्युब च्यानलमा सबैलाई स्वागत छ। म अर्को फेरि यो लेडिज ज्याकेटको चाहिँ दोस्रो भाग लिएर आइसकेको छु, यो भाग 2। अब यसमा चाहिँ मैले फेरि अर्को कलरबाट चक्का थप्ने भिडियो लिएर आइसकेको छु। हजुरहरूले हेर्दै जानु होला, म देखाउन गइरहेको छु। हजुर, योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले यस्तो बनाउन सिकाएको थिएँ। अब चाहिँ यो कलरको म लगाउनु गइरहेको छु होइन। धेरै लामो भिडियो हुन्छ भनेर मैले एकैचोटि देखाइनँ। म अब यसमा फेरि यसरी यसलाई चाहिँ म यहाँनिर यस्तो गर्छु होइन। यसो गरेर फेरि यसलाई यहाँ यसलाई मेकअप गर्छु। अब यो म यसरी बाँध्छु, यसलाई यस्तो गरेर यहाँ कस्ने, यो नखुस्कियोस् भनेर क्या मैले चाहिँ योसँग यसरी कस्ने गर्छु क्या, यस्तो गरेर यस्तो गरेर कस्छु। अब यहाँ म धागो बेर्छु। अब फेरि म यहाँनिर यसो गरेर यताबाट धागो यता तान्छु, अनि फेरि 1 2 3 सिक्री ताने। अब यहाँ फेरि 3वटा बनाउनु पर्छ। यहाँ 1 2 भयो। अब यताले यो डबल सिक्री। अब फेरि यसलाई यता लैजाने धागोलाई अब त्यो त्रिपल सिक्री, यहाँ अघि त्रिपल सिक्री बनाएकैमा यसैमा फेरि यस्तो गर्ने, 1 2 2 3। अब फेरि त्रिपलै बनाउने, 1 2 3। अब फेरि 1 2 यहाँ 3 भयो। अब फेरि 2 सिक्री, 1 भयो 2 भयो। फेरि त्रिपल, यता 3 त बनाइयो भने फेरि यता यो 2 सिक्री तानेर फेरि 3 त, 1 2 3। अब फेरि त्रिपल, 1 2 3, फेरि अर्कोचोटि त्रिपल, 1 2 3। अब के गर्ने फेरि डबल सिक्री यहाँनिर 3वटा, 1 2 3, फेरि यहाँ अर्कोचोटि। यसै गर्दै गर्दै यो अगाडिकोमा 3 चोटि थियो भने यसमा चाहिँ 4 चोटि हुन जान्छ है। 3, फेरि यहाँनिर 1 2 3, फेरि यहाँ 1 2 3। यो घिउ कलरको यहाँनिर 3 त बसेको थियो भने यो मरुन कलरको चाहिँ 4वटा बस्नुभयो, 1 2 3 4वटा। अब फेरि यहाँ त्रिपल कुर्सी, यो अघि त्रिपल कुर्सी रहेछ नि यो चार कुनेमा, फेरि यसमै यसरी नै 1 2 3, फेरि 1 2 3, फेरि 1 2 3। अब फेरि 2 सिक्री, 2, फेरि यहाँ त्रिपल सिक्री नि, 1 2 3, 1 2 3, फेरि त्रिपल सिक्री, 1 2 3, यहाँ 3, यहाँ 2 सिक्री, फेरि 3। अब यसरी नै यहाँ डबल सिक्री गर्दै त्रिपल सिक्री गर्दै म अन्तिममा पुगेपछि म फेरि तपाईँहरूलाई देखाउँछु कसरी हुँदो रहेछ। अन्तिम पुगेको पछि म यहाँ फन्का पुग्न आँटेपछि म देखाउँछु। म यहाँ अन्तिममा आइसकेको छु होइन। अब यहाँ हेर्नु है त, 3 त भयो होइन। अब यहाँ म के गर्छु त, यसमा एडजस्ट गर्छु, यहाँ स्लिप गरिदिएँ। फेरि यहाँनिर यता यहाँ ल्याउनु पऱ्यो होइन। मैले यो चक्का ठुलो बनाउनु परेकोले बढाएको छु कि, अनि त्यही भएर फेरि अब के गरेँ म, 1 2 3, अब फेरि डबल सिक्री यहाँ, यो 2 भयो, एउटा सिक्री यो गरेर 2 भयो। अब फेरि यसले 3 भयो। अब यहाँ चाहिँ यसमा त्रिपल सिक्री, यसमा त्रिपल सिक्री लाग्यो भने यसमा चाहिँ डबल सिक्री लाग्छ है त। तरिका चाहिँ त्यही हो होइन।
तर यसमा डबल सिक्री मात्रै लगाएँ अन्तिममा चाहिँ तिनैवटा हुनु चाहिँ, तर डबल सिक्री, त्रिपल लाग्दैन यसमा। अब फेरि सिक्री चाहिँ दुई सिक्री नै ताने। अब फेरि यता पनि डबल तिनचोटि एकै ठाउँमा, 2 3। अब के गर्नु पर्यो यहाँनिर, अब यसमा फेरि डबल सिक्री ती तिनवटा एक एक घरमा तिनवटै गरे, एक भयो, 2 3। यसै गरेर गरेर म यसलाई फेरि फन्का पुर्याउँछु। अनि फन्का पुर्याएर तयार भएको म चक्का देखाउँछु तपाईँहरूलाई। यो तपाईँहरूले कसरी बुन्नुहुन्छ, म चाहिँ यसरी बुन्छु के, यस्तो गरेर। यहाँ चाहिँ अब अलिक सानोलाई सानै चक्का बनाउने होइन, ठुलोलाई अब सानो हो भने त यहाँसम्म एक लाइन मात्रै, एक एक लाइन बुन्दा हुन्छ। तर मैले ठुलो चक्का बनाएँ कि, ठुलो चक्का बनाउनुको लागि चाहिँ, ठुलो मान्छेको लागि चाहिँ मैले घिउ कलरको दुई लाइन, मरुन कलरको दुई लाइन अनि अरू गरेर मैले 6 लाइनको बनाएँ होइन। 4 लाइनको बनाउँदा पनि भयो, 5 लाइनको बनाउँदा पनि भयो, र अलिक ठुलो घौलो घौलो अलिक बनाउने भने चाहिँ 6 लाइनको बनाउँदा पनि भयो होइन। अनि त्यही भएर यहाँ अब यहाँ आइपुग्यो नि, यहाँनिर फेरि यसमा त्रिपल लाउने होइन, डबलमै हो, अलिक लामो बनाएर यस्तो गर्ने। यो अन्तिम फेर 1 2 फेरि यस्तो गर्ने। तपाईँहरूले त कसरी बुन्नुहुन्छ, आफ्नो आफ्नो तरिका हुन्छ होइन। मैले चाहिँ यसरी बुनेँ, हजुरहरूले कसरी बुन्नुहुन्छ होइन। अब यसरी गरेर मैले यो बुन्न गएको छु। हजुरलाई पनि बुन्नु मन लाग्छ, सिक्नु मन लाग्छ भने यो भिडियो नकाटी हेर्नुहोला, किनभने काटेर भिडियो हेऱ्यो भने कहिले पनि जानिँदैन। हामीले सुरुदेखि अन्तिमसम्म भिडियो हेर्नै पर्छ। जुनसुकै कुरा पनि सिक्नु मन लाग्यो भने हामीले कुनै भिडियो यति हेऱ्यौँ भनेदेखि त्यो चाहिँ हामीले नकाटी हेर्नुपर्छ कि, अनि मात्रै आउँछ। अनि लामो भिडियो रहेछ के हेर्नु है, अब अलिकति काटेर हेर्छु भन्यो भने त्यो कहिले पनि थाहा हुँदैन कि कहाँनिर कसरी सिक्री तान्यो होइन, कति घर लगायो, त्यो कुरो चाहिँ कतिएर जान सक्छ। त्यसले गर्दाखेरिमा हामीले जहिले पनि बनाउँदाखेरिमा हामीले कहिले भिडियो काट्नु हुँदैन। मैले यस्तो गरेको छु होइन। ज्यादै चिसो बढेको छ, त्यही भएर मलाई गाह्रो भइरहेछ। म अब बिरामी छु, त्यही पनि यो कोठामा बस्ने सदुपयोग काम गर्छु कि। मैले खासै व्यवसायको लागि गरेको होइन, म यो उपचारको लागि काठमाडौँ कोठा लिएर बसेको छु। तैपनि यसरी कोठामा बसी भइहाल्यो अब, किनभने मलाई हिँडडुल पनि दिएको छैन, धुलो धुवाँ चिसोमा हिँड्नु मनाइदिएको छ। त्यही भएर म कहीँ हिँड्दिनँ, हस्पिटल गयो आयो, कोठामा बसेर यसरी नै सिपमुलो गरेर बस्छु होइन। तपाईँहरूलाई कस्तो लाग्छ यो मेरो लेडिज ज्याकेटको चक्का बुनाइ? हजुरहरूलाई मन पऱ्यो भने राम्रो राम्रो कमेन्ट गरिदिनु होला। यो बिरामी चेलीको सिपलाई हजुरहरूले सक्दो सेयर पनि गरिदिनु होला र लाइक पनि गरिदिनु होला। र तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने अनिवार्य सब्सक्राइब गर्नुहोला। यो बिरामीले कस्तो कस्तो डिजाइन लगाउँछु बुन्छु होइन, तपाईँहरूले त्यो सबै देख्नु पाउनुहुन्छ के। अब सब्सक्राइब गर्नु पाएन भने तपाईँहरूको भिडियोमा आउँदैन, तपाईँहरूको युट्युबमा आउँदैन, तपाईँहरूले हेर्नु पाउनु हुँदैन। मैले एउटा चक्का रेडी बनाइसकेँ। अब यस्तै यस्तै चक्का मैले कतिवटा बनाउनु पर्छ, थुप्रै बनाउनु पर्छ, 77वटा तुतोल बनाउनु पर्छ होइन। 77वटा तुतोल बनाएपछि कसरी जोड्ने र कसरी उ गर्ने भन्ने कुरो चाहिँ म अर्को भिडियोमा हजुरहरूलाई देखाउने छु। आजलाई यति नै, बाई। अब किनभने यो मेरो भाग 2 हो, अब म अर्को भिडियो छिटै लिएर आउनेछु। अहिले नै यो मेरो भाग 2 को भिडियोबाट बिदा हुन्छु। आजलाई यति नै, बाई, धन्यवाद। अर्को भिडियो छिटै लिएर आउने छु र मेरो अर्को भिडियोको प्रतीक्षामा बसिराख्नु होला है। हस् त।